दर्शकबिन, यति बेला दृश्यमा देख्न सक्नुहुन्छ, गृहमन्त्री सुधन गुरुङ आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई भेट्न पुगेका छन्।
ल बाबु, विशेषै आयो सही मनले चिताएको पुगोस्, बैरी जति सब नाश हुन् है बाबु, बैरी नाश हुन्, बैरीले दुःख दिन्छ नि फेर आत्तिन आउँदैन मान्छेले, आत्तियो भने मात्तिन्छ, धन्य नमान्नु।
लाखास।
तिम्रो विजय हुन्छ हुन्छ, 5 वर्ष तोकेको छु मैले, राम्रो काम गर, गरिबलाई हेर, दुखी गरिबलाई हो नि हेर्ने त।
हुन्छ। हो।
तर गरिब हो भनेर अहिले मातेर छोइखाँचो भए खाइनन्, तिनलाई त गाडीमा हाल्ने लखट्ने
नगरी लाग्ने ठिक हो।
हो कि होइन?
हजुर हजुर।
अब तिनैले अत्याचार गर्न थाल्छन् र दुश्मनको साथ लाएर हिँड्छन् भने गाडीमा हाल्ने, तिमीहरू घर कहाँ हो पहिले जन्मिया ठाउँ भन्ने, गाडीमा हाल्ने लखट्ने, पाप लाग्दैन, यसमा पाप छैन बाबु।
उनीहरूकै घरमा छोडिदिने।
हजुर।
के गर्ने, अलि 2-4 वर्ष कमै चाहिँ धन्यवाद।
धन्यवाद गऱ्यौँ है, देख्न पाइयो बाबु, देख्न पाएँ, भेट हुन पाएँ, धेरै धेरै धन्यवाद छ तिमीलाई, राम्रो होस्।
अनि त्यत्रो दुःख गरेर त्यहाँ गएर भोट हाल्नु भएको छ नि, आउनु परेन घर घरै?
परो हो, यही सम्झिन पर्छ हामीले। अरू कुरो के, अब 10 वर्ष आनन्द होस्, बैरीले जित्न नसकुन्।
काम गरेर देखाउनु पऱ्यो, तर सुरुमा काम गरेर देखाउनु पऱ्यो।
काम गरेर देखाउँ, शत्रुको मुखिन्जेल काम त देखाउनै पर्छ बाबु, काम नदेखाइकन नाम पाइँदैन।
हजुर। हजुर। हुन्छ आमा,
छुट छैन।
सही भयो, हामी विशेषै आइहोस्
म लागेँ। तपाईँलाई भेट्न मात्र आएको म अहिले यहाँ तपाईँलाई
सम्झिनु भयो ठ्याक्कै, अनि मैले घर उहाँले चिन्नुभयो
है, विशेषै आइहोस्
तपाईँलाई
घर पनि।
है।
थाहा छैन अहिले म गृहमन्त्री भयो भनेर? थाहा छैन? ल थाहा छैन।
ओहो, थाहा छ, थाहा छ, मलाई पुरा थाहा छ।
तपाईँले भोट नदिए कसरी गृहमन्त्री हुन्थ्यो?
होइन त
त्यही त,
बुढाबुढीले आशिक दिनुभयो, ठिक
बाबु,
आशीर्वाद दिएर भयो
छ।
मेरो आशीर्वाद छु बाबु।
त हो नि।